सन् 1950 युद्धले थलिएको देश, काँचुली फेर्दै गरेको राष्ट्र, जहाँ एकातिर किसानहरू भोकसँग लडिरहेका थिए, अर्कातिर नेताहरू सपनाको नक्सा कोर्दै थिए। त्यो सपना थियो, एक दिन चीन पनि आकाशभन्दा माथि पुग्नेछ। त्यति बेला चीनले अन्तरिक्ष विज्ञान भन्ने शब्द कहिल्यै मुखमा उच्चारण गरेको थिएन। तर यही समयमा जन्मन्छ चीनको अन्तरिक्ष यात्रा। सन् 1955मा माओ जेदोङले एक क्रान्तिकारी निर्णय गरे। उनको आदेश थियो, चीनले आफ्नै मिसाइल बनाउनेछ, आफ्नै सेटेलाइट, आफ्नै अन्तरिक्ष कार्यक्रम हुनेछ। यो घोषणा खेल होइन, यो राष्ट्रको सपना थियो। तर त्यो सपना पूरा गर्न चीनसँग के थियो? न प्रविधि ज्ञान, न वैज्ञानिक आधार, रकेट बनाउने कल्पनासम्म पनि थिएन। तर एउटा चिज थियो, इच्छा शक्ति। त्यही इच्छा शक्तिले ल्यायो कियान सुस्यान, एक चिनिया वैज्ञानिक जो अमेरिकाको क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीमा काम गर्थे। नासाको प्रारम्भिक अभियानमा संलग्न थिए, तर कोरियाली युद्धपछि अमेरिकाले उनलाई सस्पेक्ट ठहर गर्यो, देश निकाला गर्यो। कियान फर्के क्रुद्ध तर साहसी। उनीसँग थियो त्यो ज्ञान जुन चीनमा कोहीसित थिएन। उनीसँग थियो विज्ञानको फ्युजन, त्यो फ्युजन जसले चीनलाई हतियारदेखि लिएर अन्तरिक्षसम्म लैजाने थियो। त्यही वर्ष चीनले सुरु गर्यो Fifth Academy of the Ministry of National Defense, जहाँ रकेट इन्जिनियरिङ, फिजिक्स र आकाशका रहस्यहरू बुझ्ने काम थालियो। सन् 1958 चीनले घोषणा गर्यो आफ्नो पहिलो भू उपग्रह प्रक्षेपणको योजना। नाम राख्यो प्रोजेक्ट 581। यो मिसन असफल भयो, तर इतिहासमा त्यो पहिलो पाइला थियो जसले अन्तरिक्षको ढोका चीनका लागि खोल्न थाल्यो। चीन रुकेन, चीन थाकेन। त्यसपछि आयो सन् 1964 पहिलो सफल प्रक्षेपण T-7A sounding rocket, अनि सन् 1970 डोङफोङ होङ 1, चीनको पहिलो भू उपग्रह जसले रेडियो सिग्नल मार्फत आकाशमा घोषणा गर्यो, पूर्व आकाश रातो भयो। त्यही थियो चीनको अन्तरिक्ष बिउ। सपना बिउझाउने अब अझ तीव्र गतिमा दौडन थाल्यो। सन् 1970 अप्रेल 24 चीनले इतिहास रच्यो। डोङफोङ होङ 1 अर्थात् पूर्व आकाश रातो भयो नामको सेटेलाइट पृथ्वीको कक्षामा प्रवेश गर्यो। यस सेटेलाइटले चर्को स्वरमा चिनिया क्रान्तिको गीत बजाउँदै आकाशमा आफ्नो उपस्थिति घोषणा गर्यो। यो केवल उपग्रह थिएन, यो थियो चीनको घोषणा, विश्व मञ्चमा एक नयाँ शक्ति उभिँदैछ। डोङफोङ होङ 1 173 किलोग्राम तौलको थियो, जुन सोभियत सङ्घको पहिलो उपग्रह स्पुत्निक 1 भन्दा भारी थियो। त्यो क्षणमा चीन सोभियत सङ्घ, अमेरिका, फ्रान्स र जापान पछिको पाँचौँ राष्ट्र बन्यो जसले आफ्नै भू उपग्रह प्रक्षेपण गर्न सफल भयो। तर त्यति मात्र कहाँ हो र? डोङफोङ होङ 1 सफल भएपछि चीनले क्रमशः साना ठुला दर्जनौँ सेटेलाइट परियोजनाहरू सुरु गर्यो। फेङबाउ मिसाइल टेस्टहरू, लङ मार्च रकेटहरूको परिमार्जन अनि सिजियान नामको परीक्षण यानहरू। यी सबै मिसनहरू एउटै दिशातिर निर्देश थिए, अन्तरिक्षमा चीनको झन्डा गाड्ने सपना। लङ मार्च चाङझेङ यो कुनै सामान्य नाम थिएन। यसले बोकेको थियो चिनिया इतिहासको गर्व, लङ मार्च भन्ने शब्द, जुन चिनिया क्रान्तिको सबैभन्दा साहसी र पीडादायी यात्राको प्रतीक थियो। अब यो अन्तरिक्ष मिसनहरूको आधिकारिक नाम बनिसकेको थियो। लङ मार्च 1, लङ मार्च 2 अनि क्रमशः लङ मार्च 3, 4, 5। प्रत्येक संस्करणमा सुधार, प्रत्येक प्रक्षेपणमा आत्मविश्वास। चीन अब चुपचाप बसेको थिएन। उसले आकाशमा आफ्नो उपस्थितिको घोषणा गर्दै थियो। तर अझैसम्म चीनले यो मुख्य लक्ष्य प्राप्त गर्न सकेको थिएन, मानिसलाई अन्तरिक्षमा पठाउने। अहिलेसम्म चीनका सबै मिसनहरू मानवरहित थिए। अन्तरिक्षमा पाइला टेक्ने सपनाले अझ गहिरो आकांक्षा बनाएको थियो। सन् 1992 चीनले आधिकारिक रूपमा प्रोजेक्ट 921 नामक मानव अन्तरिक्ष कार्यक्रम सुरु गर्यो। यसकै हिस्सा थियो सेङझु। यसको लक्ष्य थियो 10 वर्षभित्र मानव अन्तरिक्ष यात्रीलाई पृथ्वीको कक्षमा पुर्याउने। सेङझु 1देखि सेङझु 4सम्म विभिन्न परीक्षणहरू भए, सबै मानवरहित। तर एक दिन थियो जुन चीनको इतिहासमा सुनौलो अक्षरले लेखियो। 15 अक्टोबर 2003 चीनले सेङझु 5 नामक अन्तरिक्षयान प्रक्षेपण गर्यो, जसमा थिए विङ कमान्डर याङ लिवी, एक पूर्व फाइटर पाइलट। 20 घण्टा 31 मिनट पृथ्वीको कक्षमा यात्रा गरेपछि याङ लिवी सुरक्षित रूपमा पृथ्वीमा अवतरण गरे। चीन बन्यो तेस्रो राष्ट्र जसले आफ्नै साधनबाट मानिसलाई अन्तरिक्षमा पठाएको थियो। त्यो क्षण केवल वैज्ञानिक उपलब्धि थिएन, त्यो राष्ट्रिय गौरव थियो।
अब चीन फर्कनेवाला थिएन। सेङझु 6मा दुई अन्तरिक्ष यात्रु गएका थिए। सेङझु 7मा पहिलो स्पेस वाक गरियो। एक चिनियाले अन्तरिक्षमा पाइला टेके। चीनको यात्रा अब रोकिँदैन थियो, यसले त केवल गति लिएको हो। सन् 2008 सेङझु 7मा चिनिया अन्तरिक्ष यात्री जी जिगाङले स्पेस सुट लगाएर अन्तरिक्षको ढोका खोल्दै पहिलो पाइला बाहिर राखे। त्यो क्षण केवल एक व्यक्ति बाहिर निस्केको थिएन, त्यो एक राष्ट्रको आत्मा थियो जसले पृथ्वीलाई पछाडि छोड्दै अनन्ततिर पहिलो पाइला राखेको थियो। त्यही समयदेखि चीनले घोषणा गर्यो, अब हामी आफ्नै अन्तरिक्षमै घर बनाउनेछौँ। अनि सुरु भयो अर्को सपना, तिङगोङ अर्थात् स्वर्गीय दरबार। सन् 2011 चीनले प्रक्षेपण गर्यो तिङगोङ 1, आफ्नो पहिलो स्पेस ल्याब। 7.9 टन तौलको 1.4 मिटर लम्बाइ भएको यो सानो प्रयोगशाला चिनिया अन्तरिक्ष इतिहासको सबैभन्दा ठूलो उपलब्धि बन्यो। यसमा मानव बसोबासको परीक्षण गरियो। सेङजु 9ले दुई पुरुष र एक महिला अन्तरिक्ष यात्रीलाई पठायो। लिउ याङ चीनको पहिलो महिला अन्तरिक्ष यात्री बनिन्। यात्रा सफल भयो, डोकिङ सफल भयो अनि एउटा अर्को सपनाले आकार लिन थाल्यो, स्थायी अन्तरिक्ष स्टेसन। टिङगोङ 1को परीक्षणपछि सन् 2016मा प्रक्षेपण गरियो टिङगोङ 2, थप उन्नत, थप लामो समयको लागि डिजाइन गरिएको। यसमा जैविक परीक्षण, भौतिक शास्त्रीय प्रयोग, माइक्रोग्राभिटीमा मानव स्वास्थ्य परीक्षण यिनै सब भएको थियो। तर यी सबै परीक्षणहरूको अन्तिम उद्देश्य थियो चीनको आफ्नै स्थायी अन्तरिक्ष स्टेसन निर्माण। सन् 2021 चीनले इतिहास रच्यो। टिङगोङ स्पेस स्टेसनको पहिलो मोड्युल टियानहे अर्थात् स्वर्गको समन्वय अन्तरिक्षमा पुर्याइयो। टियानहे नै हो केन्द्रीय मोड्युल जसमा अन्तरिक्ष यात्री बस्ने, काम गर्ने, कमान्ड प्रणाली सञ्चालन गर्ने सुविधा छ। त्यस पछाडि जोडियो मेङटियान, वैज्ञानिक अनुसन्धान र प्राविधिक परीक्षणका लागि अर्को मोड्युल। यी तीन मोड्युल मिलेर बनेको छ पूर्ण चिनिया अन्तरिक्ष स्टेसन। लामो समय बस्न मिल्ने, पृथ्वीभन्दा हजारौं किलोमिटर माथि तैरिरहेको चिनिया स्वर्गीय दरबार। टियाङगोङ अब केवल एक स्टेसन होइन, यो चीनको अन्तरिक्ष रणनीतिको केन्द्र हो जहाँबाट गरिन्छ पृथ्वीको अवलोकन, सञ्चालित छन् हजारौं उपग्रहहरूसँगको समन्वय, गरिन्छ जैविक, भौतिक, औद्योगिक अनुसन्धान र भविष्यमा यही स्टेसन हुनेछ चन्द्रमा वा मङ्गल यात्राको पूर्वाधार। चीन अब आइएसएस इन्टरनेसनल स्पेस स्टेसनमा सामेल नभए पनि उसले आफ्नै वैकल्पिक भविष्य बनाएको छ। आज अमेरिका र पश्चिमी मुलुक आइएसएसको युग समाप्त हुने घोषणा गर्दै गर्दा चीनले भने आफ्नो टियाङगोङ स्टेसनलाई अझ ठूलो बनाउने योजना सार्वजनिक गरेको छ। त्यहाँ केवल वैज्ञानिक होइन, अन्तरिक्ष पर्यटक, निजी कम्पनीहरू र भविष्यमा अन्तरिक्ष उद्योगसम्म बस्नेछ। चीनको अन्तरिक्षमा घर बनिसकेको छ र त्यो घर अब आकाशमा एक्लो छैन, त्यो अब एक शक्ति हो। चीन र रुसले अन्तरिक्ष अनुसन्धानमा सहकार्य गर्दै इन्टरनेसनल लुनर रिसर्च स्टेसनको अवधारणा अघि बढाएका छन्। यो परियोजना चन्द्रमामा संयुक्त अनुसन्धान केन्द्र बन्नेछ जसले मानव जातिको अन्तरिक्ष अन्वेषणलाई नयाँ उचाइमा पुर्याउनेछ। चीनले अगाडि धेरै महत्वाकांक्षी योजना बनाएको छ। मङ्गलबाट नमुना फर्काउने, चन्द्रमामा स्थायी वासस्थान र सौर्यमण्डलको गहिरो अन्वेषण गर्ने मिसनहरू। यस अन्तरिक्ष दौडमा चीनले विश्वलाई देखाइरहेको छ, सीमाहरूलाई चिरेर नयाँ युगको निर्माण गर्न सकिन्छ। यो मात्र एक राष्ट्रको सफलताको कथा होइन, यो मानव जातिको ज्ञान र कल्पनाको विजय हो। आकाश विशाल छ र चीनको अन्तरिक्ष अभियान त्यो विशालतालाई नाप्ने, बुझ्ने र समृद्ध गर्ने यात्रामा निरन्तर अघि बढिरहेको छ। यो यात्रा अझै टाढा छ, अझै रहस्यमय छ, तर एक कुरा निश्चित छ, चीनको अन्तरिक्ष सपना कहिल्यै मर्ने छैन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।